सो अलराइट गाइस, सबैजनामा गुड मर्निङ, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यो आज म मेरो बाइकको बारेमा भन्न चाहन्छु होइन गाइजहरू। त्यो कतिले सोध्दै हुनुहुन्थ्यो यो कति मोडलको बाइक हो भनेर। यो चाहिँ 2021 मोडल अन्तिम अन्तिमको गाइजहरू, 21 मोडलको अन्तिम अन्तिमको गाइजहरू। त्यो यो बाइक चाहिँ मैले 2021 मोडलमा किनेको थिएँ। त्यही भन्दै अब के हुन्छ र भन्दाखेरि अब यहाँ चाहिँ अलि गर्मी बिहान बिहान घाम लागेको रहेछ। अहिले माथि डाँडातिर जान्छु म। अनि त्यसपछि के भन्छ अरे यो बाइक मैले कसरी किनेँ, कसरी मोडिफाई गरेँ, सुरुमा कुन कुन मोडिफाई गरेँ, पहिला मैले सबै एकैचोटि मोडिफाई गरेन है गाइजहरू, बिस्तारै बिस्तारै गरेको, के के मोडिफाई गरेँ, कस्तो कस्तो मोडिफाई गरेँ, कतिको दुःख पर्छ मामाहरूले के के कुन कुन मामाहरूले कुन कुन कुरामा ल्याङल्याङ गर्नुहुन्छ, कुन कुन कुरामा ल्याङल्याङ गर्नुहुन्न त्यो भन्ने छु गाइजहरू। त्यो हेर्नुपर्ने हुन्छ। उहीँ माथि नै गएर, उहीँ माथि चौरोमा जान्छु म गाइजहरू, चौरोमै गएर भन्ने छु गाइजहरू है। त्यो स्थिति अब 220 फेरि मोडिफाई गर्न फेरि त्यति यस्तो हो गाइजहरू, अरू बाइकहरू सजिलै होला सिङ्गल ह्यान्डल हाल्न, 220को चाहिँ क्लेम पार्न पऱ्यो, यता उता गरेर चाहिँ 220को चाहिँ सिङ्गल ह्यान्डल हाल्न चाहिँ त्यति गाह्रै पर्छ गाइजहरू। अनि सिङ्गल ह्यान्डल चाहिँ अब धेरै जसोले 220मा चाहिँ हाल्न नि हालेको छैन गाइजहरू होइन। अब एनएसमा जस्तो 220मा धेरैले हालेको छैन कि गाइजहरू, किनभने 220मा चाहिँ अलि अफरोडको लागि चाहिँ कटिङहरू राम्रो पुग्दैन, त्यही भएर नि होला गाइजहरू। अनि कतिलाई चाहिँ अब 220को भाइजरको समस्या हुन्छ कि गाइजहरू, धेरै जसोको 220को भाइजरको समस्या हुन्छ, त्यही भएर मान्छेहरूले अब सिङ्गल ह्यान्डल हाल्दैन होइन गाइजहरू। तर चाहिँ 220मा चाहिँ सिङ्गल ह्यान्डल हाल्यो भने चाहिँ मक्खन देखिन्छ, त्यही भएर चाहिँ मैले सिङ्गल ह्यान्डल हालेर चलाउनुको कारण त्यही हो गाइजहरू होइन। सिङ्गल ह्यान्डल चाहिँ बबाल अफरोडको लागि चाहिँ मलाई बबालै लाग्छ होइन। त्यो सिङ्गल ह्यान्डल हाल्यो छोरोले सुरुमा होइन, सिङ्गल ह्यान्डल हाल्यो, नम्बर प्लेट सिलेट माथि राख्यो होइन, नम्बर प्लेट सिलेट माथि राख्यो, त्यतिले नि पुगेन छोरोलाई। त्यसपछि पछाडि अगाडि पछाडि नै व्हिल कभर हाल्ने, अब स्टिकर बनाउने र लोडेड बनाउने भन्ने, त्यतिले नि पुगेन छोरोलाई होइन। एकचोटिमा डट बाई डट टायर हालेर चेक गर्ने भनेर डट टायर नै हालेर चेक गर्ने हो, डट टायर नै हालेर एक्सपिरियन्स यो बबाल बबाल केटा, डट टायर हाल्न मन छ भने डट टायर नै हाल केटा हो। 220को चाहिँ मोडिफाई गर्ने इच्छा चाहिँ धोको पुग्यो। अब अन्तिम एउटा इच्छा छ मेरो त्यो गाइजहरू, एक लास्ट लट एकचोटि नमिठो पारामा मोडिफाई गर्ने गाइजहरू, त्यो आउँछ भिडियो, तपाईँहरूले साथ सपोर्ट गर्न नबिर्सिनु होला केटा होइन। अनि कतिजनाले सोध्नु भएको थियो 220को चाहिँ नम्बर प्लेट त्यो माथि माथि के अरे माथि गएर कप्सले ल्याङस्याङ गर्छ कि गर्दैन भनेर सोध्नु भएको थियो होइन। कपले ल्याङस्याङ गर्ने भन्दा नि अब मुडमा भर पर्छ, तर धेरै जसो अहिले चाहिँ ट्राफिकहरूले के गर्न लाग्यो भन्दाखेरि अब माथि नम्बर प्लेट देखिन्छ, त्यति केही असर गर्दैन, राम्रै छ माथिको लागि भन्नुहुन्छ ट्राफिक सरहरूले नि। त्यो भएर चाहिँ त नम्बर प्लेट माथि राखेको चाहिँ त्यति असर त्यति फरक परेन। तपाईँहरूलाई 220को नम्बर प्लेट माथि राख्न मन छ भने चाहिँ ढुक्क राख्नु होला नि गाइजहरू। अनि त्यही हो, अलि चाहिँ यो राख्नुभयो भने चाहिँ अलि यो भित्रीको उनले राख्नुभयो भने चाहिँ अलि ल्याङ गर्ने हो, किन राखेको यताउति ह्यानत्यान गर्नु सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ जुन हुन्छ नि त बाइकको कलर छ त्यस्तै कलरको राख्नु होला गाइजहरू।
यो सक चाहिँ अब सक चाहिँ यस्तो, यो सक चाहिँ अब हुन्छ नि त, यो सक चाहिँ मोडिफाईमा गर्ने नै केटा। सक चाहिँ किनभने चाहिँ मेरो सकमा चाहिँ अब अर्को हालेको भए पनि किनभने चाहिँ अब हुन्छ नि त गोटीसोटी केही थपेको छैन नि त। मलाई अब अग्लो चाहिएको भएर मैले के भन्छ अरे अग्लो मलाई अग्लो चाहिएको भएर मैले सक ठुलो हालेको नि त केटा। ल त भाइ भाइ त भन्नु।
मैले चाहिँ ठुलो यो सक चाहिँ किनभने चाहिँ मलाई सक अग्लो चाहिएको भएर मैले चाहिँ ठुलो हालेको नि त गाइजहरू। अनि त्यसपछि मैले सक यो अग्लो बनाएको छु गाइजहरू। अनि त्यसपछि 220को चाहिँ कतिजनाको चाहिँ कस्तो हुन्छ भने चाहिँ डबल स्ट्यान्ड चाहिँ यस्तो यस्तो तल हुन्छ कि अलिक तलै हुन्छ कि गाइजहरू, तलै हुन्छ। अनि यो के भन्छ अरे
यो हुन्छ नि त यो डबल स्ट्यान्ड अट्काउने हुन्छ नि त्यहाँ रबरको बुस्ट, यो बुस्ट चाहिँ अलिक तल हुन्छ कि यहाँ तल हुन्छ, यहाँ तल कटा हुन्छ होइन, यहाँ अलिक तलै हुन्छ कि गाइजहरू, यो तलै अलिक तलै हुन्छ। त्यो भएर चाहिँ यो अलि माथि यो काटेर मैले यो काटेर अलि माथितिर तानेको छु। त्यही भएर गाइजहरू डबल स्ट्यान्ड पहिला यस्तो हुन्थ्यो, यस्तो गरेर तल हुन्थ्यो भनेपछि अब माथि तानिदिएपछि त यो यहाँको झिकेर यहाँ माथि ल्याइदिएपछि त अलि माथि गयो, त्यही भएर ठोक्किन नि ठोक्किनु भएन नि त, ल पैसा जा। त्यही भएर ग्राउन्ड क्लियर पनि अलि माथि नै आउनु भयो, डबल स्ट्यान्ड अलि माथि नै छिर्ने भयो। तल पहिला अब यस्तो यस्तै हुन्थ्यो भनेपछि अब हुन्छ नि त ढलान ढलानहरू जोल्टिङहरू आयो भने ठोकिहाल्छ। अलि यत्तिको माथि गयो भने त ठोकिने भएन नि त केटा। त्यो भएर सिटीमिटी मेरो उस हुन्छ नि त ढलानहरू जोल्टिङहरू अलिकति जोल्टिङहरू चाहिँ ठोकिन्न केटा। हेर केटा बाइकको हाइट पनि यत्रो मिठो हाइट आएको कि गाइजहरू। यसरी मेरो अब हुन्छ नि त अब दुईवटा खुट्टा यसरी ट्याक्क भुइँमा टेकिन्न है गाइजहरू। किन 220को कतिजनाको 220को मैले चेक गर्छु होइन, यसो गरेर चलाउने बेलामा ठ्याक्कै टुपुक्क भुइँमै ट्याक्क बसे जस्तो देखिन्छ होइन। तर यसको त हाइट यति माथि आएको छ, किनभने चाहिँ सकले पनि यतिको हाइट ल्याउँछ गाइजहरू। त्यही भएर तपाईँहरूलाई चाहिँ अब हुन्छ नि त तपाईँहरूको बाइक अलिक अफरोडमा हिँड्दा ठोकेको ठोके गर्छ भने डबल स्ट्यान्ड र सक चाहिँ बढाइदिनु होला। तपाईँहरूको बाइकको जिन्दगीमा तपाईँहरूले ठोकेको अनुभव गर्ने पाउनुहुन्न गाइजहरू। लास्टै ठुलो ढिस्का भनेर ठोकिन्छ गाइजहरू। सानो सानोबाट ढुक्क फुक्लुक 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 नागिदिन्छ क्या। त्यही हो गाइजहरू। तपाईँलाई अब हुन्छ नि त सिङ्गल ह्यान्डल मोडिफाई नगरे पनि गाइजहरू सक र यो हुन्छ नि त 220को यो हुन्छ नि डबल स्ट्यान्डको चाहिँ मैले भने नि त तल हुन्छ काटेर अलि माथि सार्नु होला होइन। त्यो गर्नुभयो भने चाहिँ त्यस्तो जोल्टिङहरू त्यति चाहिँ ठोकिन्न गाइजहरू। तपाईँहरूलाई ठोकेर लास्टै पीडित हुनुभएको छ भने चाहिँ त्यति गर्नुभयो भने चाहिँ तपाईँहरूको ठोकिन्न गाइजहरू। त्यही भन्न चाहन्छु म चाहिँ होइन। त्यो यहाँ चाहिँ मान्छेहरू आइराख्नु भएको गाउँठाउँको मान्छेहरू।
काल्न नभए ठिकै।
हजुर
काल्न उकाल्न ढाउ होला।
होइन जान्छ, अस्ति नै लगो, अस्ति नै लिएको अगुर्केको ठाउँमा यिनीहरूले घुचच्छन्।
घुसट्ने ल्याएको।
मेरो मोडिफाई भनेको चाहिँ त्यति हो। अनि कतिजनाले चाहिँ यो साइड लाइट चाहिँ किन यसरी थारो पारेको भनेर सोच्नुहुन्छ होला होइन। यो थारो हजुरहरूलाई पनि पार्न मन छ होला होइन। कतिजनाले सोच्नुहुन्छ यो थारो हजुरको यो साइड लाइट किन यसरी थारो पऱ्यो भनेर सोच्नु भएको होला गाइजहरू। यस्तो गर्ने तपाईँहरूले केही गर्नु पर्दैन, यहाँ समात्ने, त्यसपछि यो साइड लाइटको ठ्याक्कै मुनिपट्टि समात्ने, अनि ठ्याक्कै यस्तो गरेर जोरले भाँचिन्न केटा, जोरले यस्तो तानिदिने नि। हेर केटा अहिले कति तल थियो भरे यसरी माथि आउँछ कि, यस्तो थारो पर्छ। त्यही अलि चाहिँ तपाईँहरूको चाहिँ बिग्रेर अलि बाङ्गे साङ्गे पहिले बिग्रेको छ र यहाँ हुन्छ नि त तलको फलम, यो तेल प्यानलको फलम छैन भने चाहिँ यसरी उठ्दैन तपाईँहरूको गाइजहरू। फलम चाहिँ हुनुपर्छ। अनि यतापट्टि पनि यस्तो गरेर यो गरेर तानिदिने। हल्का फुल्का चाहिँ आफूसँग पनि नलेज हुनुपर्छ कि मोडिफाई गर्ने कसरी। यति भयो कान ठारो परिहाल्यो बाइकको। यो गाइजहरू बाइकको कान चाहिँ ठारो पऱ्यो होइन, थोर भयो। यो गाइजहरू यो कान चाहिँ यताबाट आएर यता पछिबाट देखाइदिनु भाइ आज ठारो पारेर यत्तिको देखिन्छ है गाइजहरू। पछिबाट यो साइडलाई चाहिँ ठारो यत्तिको देखिन्छ, अरूको यस्तो सिधा हुन्छ नि त, यसको चाहिँ यस्तो हो कि यस्तो ठारो हो कि। त्यही हो गाइजहरू होइन। त्यही भन्न चाहन्छु म चाहिँ। मोडिफाई गर्ने भनेको चाहिँ अब नेपालमा चाहिँ लिगल छैन, त्यही हो। अब लुकी छिपी गर्नै पर्छ। मोडिफाई भनेको त्यही लुकी छिपी नै गर्ने हो। मामाहरूले देख्यो भने चाहिँ चित काटिदिनुहुन्छ, त्यही मामाको नजरमा लुकी लुकी हिँड्नुपर्ने हुन्छ गाइजहरू। त्यही भन्दै त्यही हो गाइजहरू। अनि तपाईँहरूले सोच्नुहुन्छ होला अब कतिले सोधेको तपाईँको दाइ अब ड्रिम बाइक कुन हो, ड्रिम बाइक कुन हो भन्नुहुन्छ होइन। मेरो बचपनको ड्रिम बाइक भनेको मेरो खरायो बाइक हो केटा होइन। खरायो बाइकको सोखिन पुरा भइसक्न लागा केटा होइन। मोडिफाईको अब हुन्छ नि त चलाएर म चाहिँ 220 बाइकबाट हुन्छ नि अब वाक्क त परेको छैन केटा, तर हुन्छ नि त मैले मोडिफाई गर्ने भनेको चाहिँ अब अन्तिम एउटा यस्तो छ कि त्योमा यस्तो मोडिफाई गरिदिने कि खोक्कै मोडिफाई गरिदिने हो कि मा वान पिस बनाइदिने केटा हो। त्यो अब तपाईँहरूलाई साथ र सपोर्ट गरिदिनु भयो भने चाहिँ अब छिट्टै आउला, नत्र भने अब त्यस्तै हो, अब बिस्तारै अब पैसा म्यानेज गरेर बनाउँला होइन गाइजहरू। त्यही भन्न चाहन्छु म चाहिँ होइन। अनि तपाईँहरूले सोच्नुहुन्छ होला अब ड्रिम बाइक चाहिँ कुन हो भनेर सोच्नुहुन्छ होला, अबको ड्रिम बाइक कुन हो तपाईँको भनेर सोच्नुहुन्छ होला होइन। अबको मेरो ड्रिम बाइक भनेको चाहिँ डट बाइक हो केटा होइन। डट बाइक अब हुन्छ नि त अब यसलाई बेचेर डट बाइक चलाउन सकिन्छ केटा होइन, नसक्ने होइन केटा। तर मेरो यो फर्स्ट बाइक हो केटा, त्यही भएर मैले यसलाई बेच्न सक्दिनँ, बेच्न नि बेच्दिनँ केटा होइन। जुन दिन पैसा कमाइन्छ त्यही दिन चढिन्छ केटा हो। अब बचपनको ड्रिम त अब बाबाआमाले जब जनतन पुरा गरे केटा हो, आफ्नो अब ठुलो हुन्छ नि त आफूले बुझेर होइन बाइक चाहिँ चढ्नै पर्छ, यो बाइक नचढेर नचढी मर्ने होइन है भनेको चाहिँ मलाई फिल भएको चाहिँ डट बाइक हो। डट बाइक चाहिँ एनी how जसरी हुन्छ मा मर्ने बेला त अन्त आफ्नो एउटा किन्ने हो केटा होइन। डट बाइक जसरी पनि किन्ने हो। यो बाइक चाहिँ मैले जिन्दगीमा बेच्दिनँ केटा हो होइन। जतिसुकै दुखाओस् मा कसम जोगी नै किन नभएर होइन, तर यो बाइक बेच्दिनँ केटा मैले होइन। त्यही हो अब त्यो साथ सपोर्ट केटाहरूले साथ सपोर्ट गर्दै गयो भने अब छिट्टै नै किन्ने होला, नत्र भने अब बिस्तारै अब पैसा कमाएपछि किन्ने केटा, डट बाइक नै किन्ने हो। डट बाइक नै डेन्जर लोडेड पारामा चलाउने केटा, किन्नको भोलिपल्टबाटै लोडेड गरेर चलाउने हो डट बाइक नि मा कसम होइन। 220 जसरी लोडेड गरेर चलायो त्यसरी होइन, त्यही हो केटा होइन। अनि।
अनि मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मोडिफाई गरेर चलाउनु मन छ भने चाहिँ मोडिफाई चाहिँ गरेर चलाउनु होला, तर अलि हुन्छ नि त मामाहरूबाट चाहिँ बचेर गर्नु होला होइन। गाइजहरू आजको भिडियो चाहिँ यही हो, 220को बारेमा थियो, त्यही हो होइन। 220 चाहिँ अब यस्तै हो केटा होइन, 220 भनेको 220 नै हो केटा। 220 किन्ने सोचमा हो भने 220 किन केटा, अरू म केही भन्दिनँ होइन। त्यही हो गाइजहरू, मैले अहिलेसम्म भोगेको बुझेको कुराहरू भनेको थिएँ। अब त्यहीमा पनि अब कति अब नमिलेको हुनसक्छ केटा, त्यो अब केटा तिमीलाई थाहा भने त्यो नि भनिदियो केटा होइन कमेन्टमा होइन, मैले बुझ्ने मौका पाउँछु होइन। त्यही हो गाइजहरू। अनि मैले चाहिँ केही भन्न नजानेको कुराहरू हुन्छ नि त, अब केही कुराहरू चाहिँ मिस्टेक भयो होला, मैले सुधार्नु पर्ने कुराहरू के के छ होला त्यो पनि भनिदियो केटा, सुधार्दै जानेछु गाइजहरू। त्यही हो गाइजहरू। बोल्दा बोल्दै अलि अलि झ्याउ लाग्यो क्या, अब यतातिर नेचरतिर नि घुलमिल भइदिउँ भनेर चुत्रो। तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्छ होइन, हाम्रोतिर चाहिँ चुत्रो भन्छ होइन। ऊ बेला जमानामा केराती हुँदा चाहिँ हामीले निकै खाइन्थ्यो, आजकल यो पाखाभरि छ, खाने मान्छे कोही छैन यता, त्यही भएर पाखैभरि छ क्या चुत्रो त, पाखैभरि। त्यही गाइजहरू निकै मिठो हुन्छ, मिठो छ, तर यो खायो भने चाहिँ यहाँ ओठ निलै कालै हुन्छ क्या, धेरै खायो भने चाहिँ। थोडा थोडा खानुपर्छ, धेरै खानु गाउँठाउँमा आएर पुरै अर्ग्यानिक खाएर डाइटै डाइट खाएर छोरो सेन्टी फ्लाइट हुन लागिसक्यो हाल। त्यही हो गाइजहरू होइन। बबाल मलाई चाहिँ यो चौरमा चाहिँ हुन्छ नि त, यो चौर हुन्छ नि, यो हन्टिङ हान्ने हो कि, मैले बच्चैदेखि हान्ने चरा हन्टिङ हान्ने ठाउँ हो। हन्टिङ हान्ने बेलामा चाहिँ मेरो यो ठाउँ चाहिँ कस्तो हुन्छ भने बाइक किनेपछि यो ठाउँमा त ढुक्क ल्याउने हो भनेर सबभन्दा सुरुमा दिमागमा छिरेकै यो प्लेस हो क्या। त्यही भएर म चाहिँ जहिले अस्ति नै आएँ, आज नै आएँ, अब अरू दिनमा नि आउनेछु गाइजहरू यो ठाउँमा चाहिँ। त्यो हो गाइजहरू, यो चाहिँ पिस ह्याभन, मैले यो ठाउँलाई अब ह्याभन डाँडा भनेर नाम दिन्छु गाइजहरू, सबले ह्याभन डाँडा भन्नुपर्छ है भगिमलीको गाइजहरूले, है केटा हो ह्याभन डाँडा हो यो चाहिँ। त्यो गाइजहरू होइन, यहाँ चाहिँ मैले यो बाइक झार्ने ठाउँमा चाहिँ अलि उस थियो कि यहाँ अलि सानो थियो र यहाँ ठोकेला भनेर झन् यहाँबाट झार्छु भनेको लरक लरक घाँचे परेको गरेँ। त्यही हो, यत्तिको त भइहाल्छ नि छोरो भएपछि, यत्तिको सानो एक्सिडेन्ट हो, सानो नर्मल नर्मल। त्यो गाइजहरू यही लेग गार्डको नट फुस्क्यो क्या, लेग गार्डले काँचो छोयो क्या। त्यो गाइजहरू होइन,